मम्मी पहिरो जानुभयो, त्यही भएर सोचे जिन्दगी रहेनछ भन्छन् यी सानी नानी। कति मिठो बोली हो, कति मिठो,
सोचे जस्तो जिन्दगी किन रहन्छ नानु?
म पहिला जानुभयो, म सोचे जिन्दगी भएन।
कति मिठो बोलीहरू। उनको बोली सुन्दा हाँसो लाग्छ, तर त्यो पीडा छ नि, मम्मी पहिलो जानुभयो भन्ने शब्द अलिकति भावुक बनाउँछ यसले। यी दिदी भाषण गर्दा गर्दै आफ्नो नामै भुल्नुभयो, हाँसाको पहिरो।
हेलो, मेरो नाम सुनकुमारी आले।
ना बिचरा पहिलोचोटि माइक समाउनु भएको रहेछ, नामै बिर्सिनु भयो। पहिलोचोटि स्टेज चढ्ने बेला त हुन्छ, यस्तै हुन्छ, नामै बिर्सेपछि के। ए यी दुई चेलीको गीत सुन हो त कति यो अर्ग्यानिक छ कि यो।
आज कस्तो बैराग लागेको छ, एउटा गीत गाउन त।
त्यति साह्रो बैराग लाग्यो हो र भने?
त कुन गीत गाउने?
ल गाउँ न त एउटा गीत। पर्नु पनि कति पिर परेछ भन्ने।
ए त्यसो भए गाउन त।
सँगै गाउने कि एक्लै एक्लै गाउने?
सँगै गाउने।
ल। पर्नु पनि कति पिर परेछ रुँदा रुँदै, त्रिशुल बढेछ अँधेरीमा जुन, मलाई रुवाउने मेरै माया हुन्, मलाई रुवाउने मेरै माया हुन्।
आहा कति मिठो गीत। मलाई रुहाउने मेरै माया हुन्। साह्रै मिठो गीत, साह्रै मिठो गीत, अर्ग्यानिक गीत। अब एकजना यहाँ बिहे गर्न आएका छन् है, अब हेरौँ अब केटीको बारेमा सोधिरहेका छन्।
बिहे गर्न त आयो आमा, केटीको उमेर 5-6 वर्ष बढी भएर केही फरक पर्दैन। बरु यो भन्नुहोस्, तपाईँको छोरीले खाना कस्तो बनाउँछिन्, घरको काम कतिको गर्छिन्?
तपाईँले घरको कामको पिरै नगर्नु, टेन्सनै नगर्नु, खाना बनाउनु त झन् एक नम्बर सिपालु छन्, हात चाटी चाटी खानुहुन्छ तपाईँले।
मम्मी चियामा कति सिठी लाम?
चियामा कति सिठी लाउँ रे? तेरो गफ गर्नु हुँदैन, ढाँटेर बिहा गर्नु हुँदैन। छोरीको कथा।
आमा एउटा कुरा भन्छु, रिसाउनु त हुन्न नि।
के कुरा हो र त्यस्तो?
म मम्मी बन्दैछु आमा।
त्यस्तो खुसीको कुरा भन्दा नि म रिसाउँछु र।
यो त साह्रै खुसीको कुरा हो त, यस्तो कुरा गर्दा नि कोही रिसाउँछ त?
तपाईँहरू कति ज्ञानी हुनुहुन्छ, यही कुरो मैले बाबालाई बिहे भन्दा अगाडि भन्दाखेरि कसरी पिट्नु भएको।
बिहेभन्दा अगाडि यो टिकटकमा निकै भाइरल हुनुहुन्छ नि आमा सर तिलफुङ्गे भन्ने, उहाँको पनि लास्टै रमाइलो हुन्छ है। हेरौँ त तिलफुङ्गे।
होइन बाबु, त हस्पिटल गएको होइन र?
गएर भर्खरै आउँदैछु।
के आयो रिपोर्ट?
के आउनु नि, एउटा किडनी फेल भएछ।
24 घन्टा मोबाइलमा झुन्डिन्थ्यो, पढ्थेन, फेल भयो, बल्ल खायो।
कुरो नबुझेपछि के गर्ने, बिचरा किडनी फेल भएर जिन्दगी सिद्धिन थालिसक्यो, बल्ल खाइस। ए अर्को जोडी छ नि एउटा, बाउ छोरीको जोडी, सानी छोरी बाबा छोरी भनेर साह्रै रमाइलो के, साह्रै रमाइलो।
नानी, मम्मीले पैसा कहाँ राखेको छ?
हजुर, उमा
हो र, जामिन चोर्न जाऊँ।
मम्मीले पैसा
भोके बाबा नचल्नु, मम्मी थाहा पाउनुहुन्छ।
चोरे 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 है, मम्मीको पैसा बाउ छोरी मिलेर।
हो, एकछिन लेकिन एक सेकेन्ड। लो बुढा पैसा हो परेन, लो राख। ल ल ठिकै छ, राखिदिन्छु।
आइडिया है। अर्को बुढी आमाको है, मयूर बस्नेत, यिनी पनि निकै भाइरल भएकी छिन्, एकदम कमेडी गर्छिन् है। बुढीको रोलमा एकदम सुहाएको छ।
अनि आमा माया बुवाले गर्नुहुन्छ कि तपाईँले गर्नुहुन्छ?
मैले हो। भात पकाइदिन्छु, रोटा हालिदिन्छु, रक्सी ल्याइदिन्छु, त्योभन्दा के माया गर्नु? कोपर भने घाउ होला।
सरकारी हो तपाईँ?
होइन, सरकारी त प्राइभेट। मुटकीले हानिदिनु।
बुढी आमा मयूर बस्नेत उनी, बुढी आमा मयूर बस्नेत उनी साह्रै रमाइलो, साह्रै रमाइलो।
60 वर्ष कि भइसक्यो।
बुढी आमाको रोलमा एकदम सुहाएको हुन्छ। फेरि अर्को तिलफुङ्गे हेरौँ है त, तिलफुङ्गे।
होइन, तिलफुङ्गे क्यार्न खुसी भएछस्?
हेर्नु आमा, अस्ति पोर्चुगल भर्सेस स्पेन हुँदाखेरि पोर्चुगलले जितेछ। रोनाल्डोले त झन् एमाललाई त खोल्टीमा राखेछ नि। अझ एमाल त झन् मेस्सीको फ्यान हैछ।
मेस्सीलाई केही नभन है गोरु।
किन?
मेस्सी त क्रिकेटको भगवान हो। 60 रन त एक्लैले हानिदिन्छ।
मेस्सीले 60 रन एक्लै हान्छ रे। ए कुरो नबुझी के गर्ने, थाहा गेमको बारेमा थाहै नभएपछि के गर्ने।
मेरो राइटमा हुनुहुन्छ जी बब अनि लेफ्टमा हुनुहुन्छ माइला। एकचोटि हल्ला गर्नु पर्यो। रेडी हो माइला? माइला, माइला, let's get it.
चिकने चिकने पतली कम्मर ऐसे नहीं
र्याप भने गीत गाउँछ मुजी।
यो कस्तो हो त फेरि? यो र्याप होइन।
सिक्न आइज तेरो बाउकोमा।
तिमी भन्दा बढ्ता पढे लेखा त मेरा छोरा छन्, तिमीले मलाई सिकाउँछौ?
र्याप गेम मेरो लुडो खेल्ने छक्का त।
छक्का नामर्द।
मिलेन लेभल तेरो बाउ बोला।
तेरो बाउ होला नि, तेरो बाउ साला।
हाइट छोटो दिमाग गोटो यो माइलाको।
इतिहास साला दिमागका कुरा गर्छ।
एउटा कच्ची सिँगे खाने ज्यान खाइलाको।
मैले कस्तो र्याप निकाल्छु भने
र्याप हान्न किन आउनु पर्यो बरु गाई हुँदैन र भजन।
के छ हातमा गन हप्ता छिटो ग नगर धेरै कन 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 भेट्ला फेरि
तेरो बारजहरू सुन्दा फेरि चित्त बुझेन माइला मलाई भएन हजम।
स्कुल पढ्ने होला, गाँजा र चरेस खान गयो होला होइन?
खाए त गाँजा आफ्नै बाउको खाए।
मलाई अलिक डरो दिन पर्थ्यो क्या तेरो बाउ बुवा आमाले, पता नै के संस्कार सिकाए तँलाई।
हल्ला नगर मुची गाउँ कोठाले।
आइमाई केटालाई धम्काए माने होला मलाई यो माइलो दाइ हो बुझिस।
यसले कसलाई थर्काएको हो?
माइला दाइ भनेको तपाईँहरूको आदरणीय दाजु जो।
लेभल मिलेन तेरो मेरो, कहाँ छ तेरो जेठो दाइ?
तिमी बढी नबोल है, मलाई पारा तातिएको छ, मैले काटिदिन्छु।
यो दाइ खालि कुरा गर्नु खोज्छ मार्का।
दाजुलाई कसैले पछार्न सक्छ? सक्दैन नि फेरि।
मैले नै जित्छु नपत्याए बाजी।
जापानका यी माइला दाइ पनि अलि निकै चर्चामा छन्। कहिले बिग म्याच खेलाउँछु भन्छन्, कहिले के भन्छन्। तर आज देखाएका यी भिडियो नेपाली कमेडी भिडियोहरू एकदम टिकटकमा भाइरल पनि भइरहेका छन्। फेरि यस्तै भिडियोहरू लिएर आउनेछु, यस्तै रियाक्सन भिडियोहरू फन्नी फन्नी मेमे लिएर आउनेछु। हामीसँग जोडिनु होला। धन्यवाद।